नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरवासीहरूका लागि काठमाडौँ महानगरपालिकाले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग एवं नेपाली सेनाको सहकार्यमा छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा निशुल्क डायलिसिस सेवा सञ्चालन सुरुवात गरिएको छ। सो प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिका र नेपाली सेनाको सहकार्यमा सञ्चालित निशुल्क हेमोडायलाइसिस सेवाको उद्घाटन गरिएको छ। आइतबार वीरेन्द्र सैनिक अस्पताल छाउनीमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले सेवाको संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोग र नेपाली सेनाको व्यवस्थापनमा सञ्चालित निशुल्क हेमोडायलाइसिस सेवा महानगरवासी मृगौला रोगीहरूलाई लक्षित गरी सञ्चालनमा ल्याइएको हो। सेवाको उद्घाटन गर्नुहुँदै महानगर प्रमुख शाक्यले नेपाली सेना र सेनाका परिवारले मात्र नभई सर्वसाधारणले पनि हेमोडायलाइसिस सेवा पाउनुपर्छ भन्ने उद्देश्यसहित सेवा सञ्चालनमा ल्याइएको बताउनुभयो।
काठमाडौँ महानगरपालिका र नेपाली सेनाको सहकार्यमा डायलिसिस सेवा औपचारिक रूपमा हामी 10 बेडबाट आजबाट सुरु गऱ्यौँ। हुन त 1.5 वर्ष अगाडि नै केही सेवा चाहिँ पब्लिकले पाउने व्यवस्था यहाँ गरिसकेको थियो र नेपाली सेनासँग हामीले विगतका हामी निर्वाचित भइसकेपछि नै केही दिनदेखि नै हामीले सहकार्य सुरु गरेका थियौँ। यहाँ सेनाले मात्र होइन, सेनाका फुपू सेनाले मात्र होइन, सर्वसाधारणले पनि सेवा पाउने व्यवस्था गर्नुपर्छ भनेर हामीले उच्च स्तरीय छलफल गऱ्यौँ। छलफलपछि चाहिँ नि गर्न सकिन्छ, त्यसको लागि एउटा अलग्गै व्यवस्थापन गर्नुपर्छ र केही केही चाहिँ नि सहकार्य आर्थिक पाटो चाहिँ महानगरपालिकाले सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ भनेर सेनाको तर्फबाट हामीले खबर आइसकेपछि हामीले सहकार्यको हात बढायौँ र आज औपचारिक रूपमा सुरुवात भएको छ। र अब सर्वसाधारण नेपालीले जो सेना र सेनाका परिवार बाहेकले पनि औपचारिक रूपमा आजबाट यो हस्पिटलबाट सेवा पाउने व्यवस्था भएको छ।
महानगरपालिकाको आर्थिक सहयोगमा वीरेन्द्र सैनिक अस्पताल छाउनीमा 8वटा हेमोडायलाइसिस मेसिन जडान गरिएको छ। यी मेसिनहरूबाट सातामा 2 पटकसम्म सेवा प्रदान गर्न सकिन्छ। सेवा सुरुवात गरिएको पहिलो दिन अस्पतालले 4जना मृगौला बिरामीहरूलाई हेमोडायलाइसिस मेसिनबाट सेवा प्रदान गरेको छ भने आगामी दिनमा बिरामीको संख्या बढ्दै गएपछि सोही अनुसार उपचार गर्दै जाने अस्पतालका प्रमुख सहायक रथी डाक्टर अरुण शर्माले जानकारी दिनुभयो।
आजदेखि हाम्रो सुरु भयो हेमोडायलिसिस सर्भिस। काठमाडौँ नगरपालिकाहरूको जुन पेसेन्टहरू छन् उहाँहरूलाई नै हामीले स्टार्ट गरेको हो यो सर्भिस। आज हामीले 4जना पेसेन्टबाट अहिले स्टार्ट गरेका छौँ। 4जना पेसेन्टबाट त्यही सुविधा। अब यो हेमोडायलिसिस भने सर्भिस जुन हप्तामा दुईचोटि सर्भिस पाउने हो यो पेसेन्टहरूले। अब पेसेन्ट बढ्दै गएपछि पनि यही प्रेमिसेसमै, यही उसमै हामीले यो सर्भिस दिने जान्छ।
काठमाडौँ महानगरपालिका र नेपाली सेनाबीच 2076 साल पुस 2 गते मृगौलाका बिरामीहरूका लागि हेमोडायलाइसिस सेवा सञ्चालन गर्ने सम्बन्धमा 5 वर्षको लागि सम्झौता भएको थियो। सम्झौता अनुसार सेवा सुरु गर्नको लागि काठमाडौँ महानगरपालिकाले अस्पताललाई 3 करोड रुपैयाँ उपलब्ध गराएको थियो। अस्पतालले हेमोडायलाइसिसका लागि आवश्यक पर्ने भौतिक पूर्वाधार, रिप्रोसेसिङ मेसिन 1 थान, पानी शुद्धिकरण प्लान्ट र अन्य मेडिकल उपकरणहरू जडान गरेको छ। सामान्य रूपमा डायलाइसिस भनेको मृगौलाले काम नगरेको अवस्थामा शरीरमा जम्मा भएको दूषित पदार्थलाई शरीरबाट बाहिर निकाली रगतलाई शुद्ध बनाएर पुनः शरीरमै पठाउनु हो। डायलाइसिस दुई तरिकाबाट गरिन्छ, हेमोडायलाइसिस र पेरिटोनियल डायलाइसिस। हेमोडायलाइसिस शरीरबाट रगत निकालेर उक्त रगत विशेष प्रकारको मेसिनमा जोडिएको डायलाइजर मार्फत शुद्ध बनाउने प्रक्रिया हो भने पेरिटोनियल डायलाइसिस बिरामीको पेटभित्र उपकरण राखी नाइटो मुनि विशेष खालको पाइप घुसाएर गरिन्छ। पेरिटोनियल डायलाइसिस बिरामीले घरमै बसेर स्वास्थ्यकर्मीको सहयोग बिना नै गर्न सक्छन् भने करिब 1 घण्टा लाग्ने यस प्रकारको डायलाइसिस दिनमा 2 देखि 4 पटकसम्म गर्नुपर्ने हुन्छ। त्यसैगरी हेमोडायलाइसिस मृगौलाले पूर्ण रूपमा काम गर्न छाडेपछि अपनाउने उपचार विधि हो। यो डायलाइसिस गर्न 4 देखि 5 घण्टा लाग्छ भने यो उपचार विधि महँगो भएकाले स्थानीय सरकारको सिफारिसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृत गरेका अस्पतालहरूमा निशुल्क उपलब्ध गराइएको छ। हाल देशभरका 65वटा अस्पतालहरूमा चालु रहेको 498वटा डायलाइसिस मेसिनबाट 2515 जना विपन्न वर्गका बिरामीहरूले निशुल्क हेमोडायलाइसिस सेवा प्राप्त गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले नेपाली सेनाको सहकार्यमा विरेन्द्र सैनिक अस्पताल छाउनीमा सञ्चालनमा ल्याएको 8वटा हेमोडायलाइसिस मेसिनले 48 जना बिरामीलाई साताको 2 पटकसम्म सेवा दिने क्षमता राख्दछ। विरेन्द्र सैनिक अस्पताल छाउनीमा हेमोडायलाइसिस सेवा सञ्चालनको लागि छुट्टै युनिट निर्माण गरिएको छ। सेवा सञ्चालनको लागि काठमाडौँ महानगरपालिकाले 1 जना चिकित्सक, 3 जना नर्स, 1 जना हेमोडायलाइसिस प्राविधिक, 1 जना प्रशासन हेर्ने कर्मचारी र 1 जना सफाई कर्मचारी गरी 7 जना जनशक्तिको तलब खर्च समेत बेहोर्नेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 कार्यालयले वडाका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई एक दिने पोषण सम्बन्धी अभिमुखीकरण तालिम प्रदान गरेको छ। मधुमेह र रक्तचापको समस्या भएका बिरामीहरूले सन्तुलित आहार कसरी सेवन गर्न सक्छन् भन्ने विषयमा स्वास्थ्य स्वयंसेविकाहरूलाई तालिम प्रदान गरिएको हो। तालिमका क्रममा वडा नम्बर 3 का अध्यक्ष दीपक केसीले स्वास्थ्य स्वयंसेविकाहरूले समुदाय स्तरमा सञ्चालित विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रमको क्रममा आम जनताले रोग र रोगसँग सम्बन्धित आहार के हुन सक्छन् भन्ने जिज्ञासामा जानकारी दिन पोषण सम्बन्धी तालिमको आयोजना गरिएको बताउनुभयो। विशेष गरी ज्येष्ठ नागरिक भत्ता वितरण गर्ने क्रममा र वडा स्तरमा जनचेतनामूलक कार्यक्रमहरू आयोजना भएको समयमा सन्तुलित आहार सम्बन्धी आम सर्वसाधारणको जिज्ञासा मेटाउन सकिने उहाँको भनाइ थियो।
यो हामीले चाहिँ पोषण सम्बन्धी स्वास्थ्य सेवा चाहिँ के दिँदैछौँ भने कति खाने, खान मन लाग्यो भने सुगर भएको छ, यसो हेऱ्यो जे नि मिठो लाग्छ, खाइरह बानी जीवनमा स्वस्थ रहनको लागि सबै बेलामा सबै उत्तिकै उपयोगी हुँदैन रहेछ। त्यस कारण के रोग लाग्दा कहाँ जाँदा हामी दिदीबहिनीहरू स्वास्थ्य स्वयंसेविकाहरू के अरे घर छरछिमेकी कहाँ जाँदाखेरि यो हामी पोलियो खुवाउँदा ज्येष्ठ नागरिक भत्ताहरू दिन जाँदाखेरि त्यो घरका आमा बुवाहरूलाई हामीले अस्वस्थ देख्दाखेरि हामीलाई पनि मन गाह्रो हुन्छ। त्यस कारण उहाँहरूलाई स्वस्थ बनाउनको लागि केही कुरा टिप्स दिएर आउनुभयो भने पक्कै पनि त्यो टिप्सले धेरै काम गर्छ।
तालिमका क्रममा डायबिटिज काउन्सिलर पार्वती केसीले डायबिटिज भएका बिरामीहरूले सन्तुलित आहार कसरी खाने भन्ने विषयमा तालिम प्रदान गर्नुभएको थियो। उहाँले सुर्तीजन्य पदार्थको सेवनले शरीरमा धेरै किसिमका रोग लाग्न सक्ने भएकाले विशेष गरी डायबिटिज भएका बिरामीहरूले सुर्तीजन्य पदार्थको सेवन नगर्न सल्लाह दिन स्वास्थ्य स्वयंसेविकाहरूलाई आग्रह समेत गर्नुभयो।
यदि सुगरको यदि कुनै पनि बिरामीलाई औषधि चलाएको छ भने त्यो औषधि कसरी खाने भन्ने कतिले बुझाउन, किनभने हामी हस्पिटलमा भएकोले हामीलाई थाहा छ कि डक्टरले बुझाइसकेका हुन्छ, कति अब औषधि किन्ने ठाउँमा पनि बुझाएको हुन्छ, तर उहाँहरूले कति कुरा बुझ्या हुन्छ, कतिले बुझ्या हुन्न। अनि त्यही भएर त्यो राम्रोसँग बुझेर खानाको यो कति घन्टा अगाडि होइन, खाना खाएपछि हो कि खानाको कति घन्टापछि हो कि, यो कुरा चाहिँ बुझ्नुपर्छ के। अब सुर्तीजन्य पदार्थ चाहे खैनी होस्, चाहे चुरोट होस्, बिडी होस्, कुनै पनि चिज खान नभन्ने।
त्यसैगरी त्रिवी शिक्षण अस्पतालकी पोषणविद रेणु यादवले मानिसको तौल र उमेर अनुसार कसरी सन्तुलित खानाको सेवन गर्ने भन्ने सम्बन्धमा तालिम प्रदान गर्नुभएको थियो।
यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो डायबिटिज सुगर भएको बिरामी अब जुन जुन एजको होस्, जति चाहिने भए पनि त्यसमा चाहिँ हाम्रो आधा थाल चाहिँ तरकारीले है, तरकारी फलफुल। अब फलफुलमा पनि हाम्रो सुगर बढाउने तत्त्व नै भए पनि अर्को खालको हुनाले त्यो एउटा मात्रै इन्क्लुड गर्न मिल्छ दिनभरिमा है। त्यसमा पनि हाम्रो जे खाए नि भयो, तर केरा भयो, आँप भयो, मेवा भयो, त्यो चाहिँ नहुने त होइन, हुन चाहिँ हुन्छ, तर एकदम अवस्था हेरेर कि त्यो अवस्था हेरेर कसलाई दिने कसलाई नदिने, कुन अवस्थामा दिने कुनमा नदिने।
काठमाडौँ महानगरपालिका वडा नम्बर 3 कार्यालयका 20 जना महिला स्वास्थ्य स्वयंसेविका र वडाका स्वास्थ्यकर्मीहरूलाई पोषण सम्बन्धी अभिमुखीकरण तालिम प्रदान गरिएको हो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा जोखिममा रहेका रुखहरूको कटान गर्ने कार्यमा काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बल सक्रिय भएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका कार्यालयले महानगर क्षेत्रभित्रका सडक पेटी तथा विभिन्न स्थानमा रहेका जोखिमयुक्त रुख व्यवस्थापनलाई तीव्रता दिएको छ। काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको सक्रियतामा जोखिमयुक्त रुख काट्दै तिनको व्यवस्थापन गरिएको हो। रुख व्यवस्थापनका क्रममा सोमबार महानगरपालिका वडा नम्बर 17 धोबीचौर स्थित पब्लिक युथ क्याम्पस हाताभित्र रहेका जोखिमयुक्त 3वटा रुखहरू काटिएको छ। काटिएका रुखहरूमध्ये कुनैको जरा उखेलिएर खेल मैदानमा ढल्किएको थियो भने कुनै रुखको हाँगा भाँचिएर जोखिम निम्तिएको थियो। रुख जोखिमयुक्त अवस्थामा रहे पनि यसले क्षति भने निम्त्याएको थिएन। रुखले क्षति पुर्याउनु अघि नै क्याम्पस प्रशासन मार्फत वडा कार्यालयमा पत्राचार गरी यसको व्यवस्थापन गरिएको क्याम्पसका प्रशासन विभाग प्रमुख श्रीतम पोखरेलले बताउनुभयो।
जुन क्षति हुन गइरहेको थियो त्यसबाट त हामी जोग्यौँ र यी यसरी निकट भविष्यमा यस्तै सामान्य हुरी बतासले पनि बाट पनि क्षति हुन सक्ने किसिमका सम्भावित रुखहरूको पनि व्यवस्थापन यस बखत नै होस् भन्ने हामी चाहन्छौँ। यो नगरपालिकाले यसरी बेलैमा चाहिँ हाम्रो गुनासो या चाहिँ हुन लागेको क्षतिको आह्वानलाई स्वीकार गरेर आइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यसैगरी नगर प्रहरीको समूहले आइतबार दरबार मार्ग, लैनचौर लगायतका सडक खण्डमा रहेको जोखिमयुक्त रुखहरू व्यवस्थापन गरेको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।